जापानमा एउटा कला छ जसको नाम चाहिँ किन्तसुगी हो। जब बहुमूल्य भाँडाहरू फुट्छ त्यसलाई उनीहरूले फाल्दैनन्, बरु टुटेको ठाउँमा सुन मिसाइएको गोंदले त्यसलाई जोड्ने काम गर्छन् र फुटेको ठाउँ सुनौलो रेखाहरू चम्किन्छ र त्यो भाँडा पहिले भन्दा कैयौँ गुणा सुन्दर र अझै बहुमूल्य बन्छ। परमेश्वरले पनि त्यस्तै कलाकारको रूपमा काम गर्नुहुन्छ। तपाईँको जीवन जति नै फुटेको, चर्केको, दागी भएको किन नहोस्, उहाँ त्यसलाई फाल्नुहुन्न मेरो प्रिय मित्र, उहाँ त्यसलाई छोड्नुहुन्न, उहाँ तपाईँको जीवनलाई रद्द गर्नुहुन्न, तर उहाँले नै आफ्नो रगतले, आफ्नो प्रेमले त्यसलाई जोड्नुहुन्छ र त्यही टुटेको ठाउँलाई सुन जस्तै आफ्नो महिमामा चम्काउनुहुन्छ। र आज तपाईँले आफ्नो जीवनलाई हेर्दै गर्दा हिजोको त्यो दुर्बलता, हिजोको त्यो कमजोरी, हिजोको फुटेको कुरा, हिजो मानिसहरूले घृणा गरेका कुरा आज तपाईँको निम्ति आशिष बनिकन संसारभरि नै एउटा।